अब आफ्नै साथीले हान्यो भन्दा सुन्दाखेरि चाहिँ पीडा हुँदो रहेछ दाइ, धेरै पीडा भयो।
मैले सामाजिक सञ्जालमा तपाईँको देखेको थियो, फेसबुकतिर, टिकटकतिर होइन, तपाईँ हस्पिटलमा लडिरहनु भएको थियो र एकअर्काको तपाईँहरूको बिचको जुवारी चलिरहेको अवस्थाहरू थियो होइन।
हजुर हजुर।
तर त्यहाँ होइन धेरै व्यक्तित्व अघि तपाईँले भन्नुभयो आउनुभएको थियो तपाईँलाई भेटघाट गर्नलाई पनि होइन। तर तपाईँको त्यस पछाडि जुन छ नि तपाईँले भन्नुभयो कलाकार आउनुभयो होइन, धेरै साथीहरू आउनुभयो, सङ्घ संस्था तपाईँ तामाङ सङ्घ संस्था तपाईँ सपोर्ट गरेको देख्दाखेरि अब चाहिँ मेरो चाहिँ जिम्मेवारी हुन्छ नि मेरो समुदायलाई पनि, अब सिङ्गो समुदायलाई नेपाली समुदायलाई गर्नु त आफ्नो ठाउँमा छँदै त गरिरहनु भएको छ, तैपनि अब चाहिँ मेरो आफ्नो समुदायभित्रको एजेन्डा पनि उठाउनु पर्छ है भन्ने त्यो किसिमको तपाईँलाई क्लिक भयो कि भएन?
किन भयो भने मलाई जुन तरिकाले उहाँले सम्झाउनु भयो नि, हस्पिटलको पेटमा आएर मलाई जुन तरिकाले चाहिँ अब तामाङहरू नै प्राय आउनुभयो होइन, भेटघाटको त एकदमै स्तूपा हस्पिटलै त्यहाँको सञ्चालकै दङ पर्नु भएको थियो मेरो भेटघाट देखेर चाहिँ। मैले सल्लाह लिन्छु अक्रोश दाईहरूसँग, वाइबा समाज दाईहरूसँग एकचोटि मैले सल्लाह लिन्छु, अब म कसरी अगाडि बढ्ने, कुन एजेन्ट लिएर चाहिँ म अगाडि बढ्ने भन्ने कुराहरू चाहिँ मैले सल्लाह लिनु नै बाँकी छ। म भर्खर हस्पिटल निक्लिएको लगभग एक हप्ता जति हुन लाग्यो। अब म सल्लाह लिँदैछु यो विषयहरूमा चाहिँ।
अहिले चाहिँ तपाईँको भनौँ न टाउकोमा हानेको जुन त्यो घाउ अथवा त्यो रड प्रहार भनेको छ होइन, त्यसबाट तपाईँलाई अहिले जे होस् बौद्धिक भनौँ तपाईँको आफ्नो शरीर त सबै ठिक छ नि, डक्टरले सबै रिपोर्ट एकदम फाइन भनेको छ।
एकदम एकदम ठिक छु। एकदमै बाँच्नुभयो तपाईँ भन्नुहुन्छ कि त्यो रड चाहिँ तपाईँलाई पछाडि नहानेर तपाईँको यतातिर हानिदिएको भए तपाईँलाई त्यतिखेर तपाईँको चाहिँ अब मृत्यु हुने सम्भव थियो भन्नुभयो कि होइन। उसले त मलाई पछाडिबाट रड प्रहार गरेको हो नि। त्यही हो, साथी भन्ने चाहिँ कसैको नि मेरो
त्यस मात्रै हो तपाईँको त्यो लेनदेनको मात्रै कुराले हो, त्यति मात्रै हो कुरा?
लेनदेनको मात्रै कुरा हो त्यस। अनि साथी भनेको चाहिँ मेरो जस्तो साथीहरू चाहिँ कसैको पनि नपरोस् कि होइन। मैले यदि गल्ती गरेकै थियो भने त कानुन थियो, मैले उसलाई पीडा दिएको थियो भने, उसलाई मैले नराम्रो शब्दहरू बोलेको थियो भने कानुन थियो, कानुनमा गएर उसले न्याय माग्न सक्थ्यो। म माथि नै उसले त्यसरी रड प्रहार गर्नु भनेको त यो त सानो कुरा होइन नि, मलाई मार्ने योजना हो नि। आज म मरिदिएको भए त्यो मेरो बच्चा कति रुन्थ्यो होला, कति टुक्रा हुन्थ्यो होला। मेरो भाइ बहिनीहरूको म एउटा आमा थियो, मेरो भाइ बहिनीहरूको एउटा म आशा हो होइन। जहाँ गए पनि मेरो भाइ बहिनीको लागि म हो नि उभिने खम्बा भएर। उसलाई थाहा थियो नि त म एउटा टुक्रा केटी हो, मेरो ब्याक सपोर्ट छैन। मलाई जति पनि सपोर्ट गर्नुहुन्छ मलाई मेरै फ्यानहरूले गर्छ, जुन मेरो फ्यान फलोवर्सहरू छ उहाँहरूले नि मलाई माया गर्ने हो। जस्तो हाम्रो आशिका दिदी आउनुभयो, म धेरै खुसी थिएँ। हाम्रो केही कुराहरू विवाद पनि थियो, त्यो विवादलाई बिर्सिएर एउटा तामाङ समुदायको एउटा छोरी हो भनेर। जस्तो आशिका दिदीको कहानी र मेरो कहानी चाहिँ एउटै छ। उहाँ पनि एउटा आमा बुवा नभएको महिला, म पनि आमा बुवा नभएको एउटा महिला। हामीलाई जसले सपोर्ट गर्यो त्यो नै हो हाम्रो बुवा आमा। जस्तो हाम्रो
तपाईँलाई बढी रिस उठ्छ है?
रिस छ अहिले कन्ट्रोल भइसक्यो मेरो अहिले। हजुर
नत्र भने तपाईँ सामाजिक सञ्जालमा अलिकति हुन्छ नि ओपनली अलिकति होइन टाइपली हुन्छ नि, ओपन टाइपको तपाईँ हुन्छ नि च्यालेन्ज दिने टाइपको।
दाइ, एकदमै त्यो चाहिँ कस्तो हुन्छ भने मैले गलत कहीँनिर गरेँ भने म झुक्न तयार छु दाइ। मैले गलत गरेन भने म कहीँ पनि झुक्दिनँ। यो चाहिँ मेरो एकदम पहिलेदेखिको बानी हो। मेरो हात पनि अलि छिटो जान्छ, तर म कसैलाई मार्छु भनेर रड प्रहार गर्ने त्यो होइन। मैले हान्ने भनेको यही हातले नै हो, म त्यस्तो मान्छेलाई ऊ पनि गर्दिनँ। त्यो बानीहरू चाहिँ मेरो अब सुध्रिँदै जाँदैछ। अब पहिला जति पनि मैले गरेँ होइन, कसैलाई जतिलाई मैले त्यो पिटेको थिएँ त्यो सबैलाई मैले सहयोग पनि गरेको छु, माया पनि गरेको छु। मलाई हस्पिटलमा भेट्न पनि आउनुभयो। अब सबैजनालाई चाहिँ त्यही भन्छु म, भाइ बहिनी।
सानोमै तपाईँ भनौँ न गाउँमा हुँदाखेरि नै तपाईँ अलिकति
गाउँमा हुँदा म त्यस्तो थिएन, गाउँमा त म एकदमै सिम्पल थियो, एकदमै साधारण थियो होइन। मम्मी कडा हुनुहुन्थ्यो, त्यस्तो भन्ने त्यो झै झगडा भन्ने नि मेरो घरमा त्यस्तो वातावरण नै थिएन कहिले पनि। मेरो मम्मी आफै नै झगडा गर्नुहुन्न, मेरो मम्मी आफै नै झगडा गऱ्यो भने मिलाउँदै हिँड्नुहुन्छ। अनि त्यस्तो खालको वातावरण चाहिँ मेरो घरमा छैन।
तर कसरी है एक्कासी तपाईँ भनौँ न अलिकति हुन्छ नि अलिकति होइन गलतलाई गलतै भन्ने कतिपय मान्छेहरू के हुन्छ भने, कतिपय मान्छे के हुन्छ नि गलत भए पनि होस् किन विवाद नआउने भन्ने हुन्छ नि त।
मलाई चाहिँ म चाहिँ सक्दिनँ सहन होला त्यो। कसैले मलाई पीडा सुनायो भने त्यसलाई न्याय दिनुपर्छ, त्यसलाई चाहिँ यो गर्नुपर्छ भने चाहिँ
तपाईँ पहिला चाहिँ भनौँ न कसैले तपाईँलाई पीडा सुनायो, एकछिनलाई मानौ मैले तपाईँलाई सुनाएँ, ल मलाई चाहिँ शर्मिला बहिनी फलानाले यस्तो भन्यो, यस्तो हो, मलाई यस्तो गर्यो, ल मलाई चाहिँ अन्याय भएको छ भन्यो भने तपाईँले मेरो पनि गल्ती छ कि छैन त भनेको तपाईँले हेर्नुहुन्छ कि हेर्नुहुन्न?
हेर्नुहुन्छ म एकदम। त्यो चाहिँ किन त्यो चाहिँ त्यो नहेरेको भएर चाहिँ म तल पर्ने हो, त्यो चाहिँ म हेर्छु। किनभने कतिपय कुराहरू आउँछ होइन, आउँदाखेरि चाहिँ तपाईँको कुरा पनि मैले बुझ्छु, उहाँको कुरा पनि मैले बुझ्छु। बुझ्दै जाँदाखेरि दुवै पक्ष गलत छैन भने त ठिकै छ। अनि उता अर्को जो गलत गर्छ नि त्यो व्यक्तिहरू चाहिँ अराजक तरिकाले चाहिँ हामीमाथि प्रहार गर्न खोज्छ कि। अनि प्रहार गर्न खोज्दाखेरि हामीले सुन्छ नि त फोनमा, ए त्यसलाई यस्तो गर्छु उस्तो गर्छु भन्छ, अनि रिस उठिहाल्छ। तामाङको छोरी हो, छिट्टो रिसाउँछ, छिट्टो मन पनि पलाउँछ मेरो। फेरि मैले भने नि अस्ति भर्खर मलाई त्यत्रो रड हान्यो, ऊपट्टि मेरो मन यति पलाछ होइन, ऊ पनि एउटा दुईवटा बच्चाको आमा हो।
अहिले तपाईँहरूको भेटघाट भयो?
हिजो भेटेको थिएँ मैले, उहाँ सुध्रिनै भएको छैन अझै।
अनि के भन्नुभयो त?
मलाई आज निकाल्ने भए निकाल, 24 दिनपछि त म आफै निस्किन्छु भन्नुभएको छ। अनि त्यही भएर मैले
अनि के सोच्नुभयो तपाईँले चाहिँ?
अब अझै सुध्रेको रहेनछ, ठिकै छ, कानुनले जे गर्नुहुन्छ कानुनको हातमा छ भनेर म आएँ फर्केर। मैले चाहिँ बच्चाहरू कहाँ छ होइन, नानी बाबु कहाँ छ, नानी बाबु के गर्दैछ भनेर चाहिँ मैले बुझ्न खोजेको थिएँ।
तपाईँ एकताका नेपालको आन्दोलनको रूपमा जुन किसिमले रोडमा होइन यो शासनलाई अलिकति बदलिनुपर्छ र होइन राज संस्थाहरूले हुनुपर्छ भन्ने जुन किसिमको एउटा चाहिँ सडकमा उभिएको बेलामा तपाईँ आफैले सामाजिक सञ्जालमा चाहिँ मजाले त्यो निलो डाम हुने गरेर तपाईँलाई होइन पिटेको तपाईँले भिडियो आफैले हाल्नु भएको थियो। यो किन तपाईँलाई चाहिँ त्यसरी पिट्यो, अथवा तपाईँ त्यहाँ साँच्चीकै गएर हो कि तपाईँ त्यसरी सामाजिक सञ्जालमा तपाईँले आफूले आफूलाई चाहिँ भिडियो खिचेर पोस्ट गर्नुको कारण चाहिँ किन, खास भन्नु खोजेको सन्देश के हो, खास सन्देश के हो?
म यो कारणले यो मलाई नेपाल प्रहरीले कुटपिट गर्दाखेरि चाहिँ त्यो नेपाल प्रहरीले हाम्रै दाजुभाइहरूले हो।
त्यो चाहिँ कसले पिट्यो तपाईँलाई,
अब गलत यस्तो हुन्छ, हामी आन्दोलन गर्ने जाने क्रममा चाहिँ हामीबाट ढुङ्गा मुढाहरू प्रहार भयो।
किन पिट्यो तपाईँलाई?
प्रहार भएपछि त्यो बिचमा हामी पनि थियो, अनि थियो त्यतिखेर चाहिँ नेपाल प्रहरीहरूले चाहिँ त्यसरी हामीलाई कुटपिट गरेको। त्यसमा मैले अन्यथा सोचेको छैन। नेपाल प्रहरी उहाँहरूको दायित्व हो, उहाँहरूको अर्डर हो होइन, माथिबाट आएको आदेश हो। म सम्मानै गर्छु नेपाल प्रहरीलाई चाहिँ, किनकि त्यो प्रहरीहरू पनि हामी जस्तै हो नि। कतिजनालाई नेपाल प्रहरीहरूलाई ढुङ्गा मुढा हान्यो, त्यहाँ कति मारियो होइन। नेपाल प्रहरीहरूको पनि पीडा छ नि त। नेपाल प्रहरीहरूलाई चाहिँ म कहिले पनि नराम्रो भन्न चाहदिनँ।
जे होस् तपाईँको त्यो चाहिँ पिटाइ चाहिँ भनौँ न तपाईँ त्यो निलो गरी खाएको चाहिँ त्यो त रियल नै हो होइन त?
जुन मैले दुःख पाएँ नि अस्ति रड प्रहार गर्दाखेरि, त्यो त अगाडि त्यो रड खाँदाखेरिको पीडा मैले त्यो पिटाइले मलाई केही पनि लागेन कि दाइ।
त्योभन्दा अगाडि होइन त्यो त।
रड प्रहार भयो मेरो टाउकोमा होइन। मैले आइजिबी दीपक थापा हाम्रो अहिलेको आइजिबी हुनुहुन्छ, मान्छेले उहाँलाई त विभिन्न पार्टीको भन्नुहुन्छ होइन, त्यो त होइन। मैले उहाँलाई म्यासेज गरेको थियो, सर मलाई यस्तो भयो, मलाई न्याय दिनु पर्यो भनेपछि उहाँले पर्सनली मैले म्यासेज गरेँ।
ए तपाईँले उहाँलाई पर्सनल गर्नुभयो।
मैले उहाँलाई चिनेको पनि छैन, उहाँलाई मैले एकचोटि भेटेको पनि छैन, नाम चाहिँ मैले निकै सुन्थ्यो। अनि उहाँलाई मैले म्यासेज गरेँ, मलाई यस्तो भयो सर, मलाई न्याय चाहियो भनेर। मैले उहाँलाई मेरो भिडियो अनि मेरो प्रमाणहरू मैले सबै दिएँ। उहाँले एकदमै राम्रोसँग एक्सन लिएर चाहिँ मैले न्याय पाएको छु आज चाहिँ। जुन मेरो बाउआमा नभए पनि अहिले दीपक थापा जुन आइजिपी हुनुहुन्छ नि, उहाँले चाहिँ मलाई धेरै सपोर्ट गर्नुभएको छ यो केसमा चाहिँ अहिले।
अब नेपाल प्रहरीले त जसको गल्ती छ गल्तीले होइन उहाँले त
होइन, मेरो केसलाई चाहिँ एकदमै नजर लगाएर नि होइन, हो मेरो सामान्य केस हो त्यो मैले मान्छु। जुन रड प्रहार गरेको थियो मैले भने, मेरो आफ्नो वेदनाहरू पनि सुनायो। म एउटा देशको लागि के गर्छु भनेर हिँडेको महिला, मैले कुनै बच्चाहरू पालेर चाहिँ म यो ठाउँमा आएको मान्छे, सर मलाई हेल्प गर्नु पऱ्यो भनेको उहाँले राम्रो रेस्पोन्स दिनुभयो। एउटा आइजिबी जस्तो मान्छेले एउटा सामान्य, म त एउटा सामान्य केटी त हो नि होइन, सामान्य एउटा महिलालाई रेस्पोन्स दिएर चाहिँ उहाँले चाहिँ जुन अपराधीहरूलाई समाएर चाहिँ उहाँले कारवाही गर्नुभयो, म एकदमै खुसी छु यसमा चाहिँ।
तपाईँ हामी अब भनौँ न होइन, तपाईँ त समुदायभित्र एउटा तामाङ समुदायभित्रको हुनुहुन्छ होइन, तपाईँले सर र त्यो जुन तपाईँले अभियन्ता, तपाईँ त अभियन्ता हुनुहुन्छ होइन, तपाईँले आफ्नो मुद्दाहरू आउँदै गर्दाखेरि हुन्छ नि कसैले चाहिँ तपाईँ मेरो पक्षमा बोलिदिनुहोस् भन्दाखेरि कतिको आउँदैछ हाम्रो तामाङ समुदायको चाहिँ के के विषयमा आउँदैछ विशेष गरी?
हजुर, धेरै आउँछ, तर धेरै आउँछ, तर हाम्रो तामाङ समुदायहरू प्रायः मान्छेहरू डराउँछ। किन डराउँछ भने कुरा ल्याउनुहुन्छ, उहाँहरू अगाडि देखिनुहुन्न, हामीलाई अगाडि देखाउनुहुन्छ, हामीलाई प्रयोग गर्नुहुन्छ, हाम्रो आवाजहरूलाई चाहिँ उहाँहरूले बोलिदिनु भनेर भन्नुहुन्छ। तर देखाएको अनुसारले चाहिँ, गरेको अनुसारले चाहिँ उहाँहरू अगाडि आएर चाहिँ सपोर्ट चाहिँ गर्नुहुन्न। त्यतिमा मलाई साह्रै दुःख हो। मैले भनिहालेँ अघिदेखिबाट, मेरो गुनासो त्यहीँ हो। तामाङ एकता होस् त देश हल्लिन्छ। तामाङको कस्तो छ हेर्नुहोस्, हामी तामाङ कति सोझो पनि छ, कति तामाङहरू अराजक पनि छ, कतिपय तामाङहरू बौद्धिक लेभल पनि छ। यो तामाङहरू एकजुट भएर जाओस् त देशै हल्लिन्छ कि।
एकजुट छैन है हामी,
एकजुट छैन। तामाङ घि ददबा भन्नुहुन्छ तर छैन।
के कारणले चाहिँ एक नभएको होला है?
त्यो त मलाई पनि थाहा छैन अहिलेसम्म।
किन थाहा छैन भने अब त्यति तामाङसँग मेरो सङ्गत पनि भएन। एक त कुरा मैले मेरो तामाङ हो भनेर चाहिँ मैले एउटा पहिचान मात्रै मैले पाएको छु। अहिलेसम्म मैले साथ सपोर्ट चाहिँ तामाङबाट चाहिँ पाएको छैन दाइ अहिलेसम्म।
तर तपाईँ त धेरै जस्तो तामाङ सङ्घ संस्थाको कार्यक्रमहरूमा अथवा पुगिरहेको देख्छु त।
हजुर, त्यो त मैले प्रायः होइन, त्यो त मैले कतिपय तामाङहरूलाई सपोर्ट गरेर आउँछु। जस्तो बिरामी भयो भने, जस्तो फिल्महरूमा अब मलाई भन्नुहुन्छ होइन, मलाई थाहा छ अब हाम्रो तामाङको फिल्म खासै चल्दैन पनि होइन, अनि त्यो कुराहरूमा मैले सहयोग गरेर आउँछु मेरो पर्सनल हिसाबले होइन। त्यो भएर पनि उहाँले मलाई सम्मान गर्नुहुन्छ होइन, त्यसपछि म त्यहाँ जाने हो।
मैले धेरै ठाउँमा तपाईँ आफै पनि एउटा सञ्चारकर्मीको रूपमा बुङ माइक बोकेर होइन तामाङ चलचित्रको विषयमा अथवा तामाङ समुदायभित्रको कुराहरूलाई अथवा भनौँ न समुदायभित्रका कुराहरूलाई तपाईँले उठाउन खोज्नुहुन्छ क्या।
हजुर,
र पनि अब हुन्छ नि त्यो हुन्छ नि त्यसलाई चाहिँ निरन्तरता नदेख्दाखेरि हुन्छ नि एक किसिमले होइन, त्यो निरन्तरता गर्न नसक्नुको कारण चाहिँ के रहेछ खास?
त्यो चाहिँ मैले आफू मिडियाकर्मी भएको हिसाबले पनि मैले होइन, म मिडियाकर्मी पनि होइन। अनि म जस्तोले मैले जुन बुङ समातेँ भन्ने क्वेसन तपाईँले सोध्नुभयो, त्यतिखेर चाहिँ के भएको भने त्यहाँ एउटा गीतको ऊ थियो, च्यारिटी थियो, त्यसमा चाहिँ म पनि त्यहाँ जानुभएको थियो।
होइन, तपाईँ त अभियन्ता नै हो, तैपनि तर मिडियाकर्मीको हिसाबले त
अनि उहाँहरूलाई क्वेसन सोध्ने मान्छे नै थिएन कि, अनि तपाईँले सोधिदिनुहोस् न भनेपछि मैले सोधिदिएको हो।
ए
मेरो दाई कुइसाङ रुम्बा अनि हाम्रो आदरणीय अमिर दाई, अमिर दोङ महानायक हुनुहुन्छ तामाङ फिल्मको, उहाँहरूको विषयमा चाहिँ मैले गरेँ त्यतिखेर चाहिँ।
त्यही त मैले देखेको थिएँ तपाईँले अब एक किसिमले तपाईँले हातमा बुङ लिएर लिँदाखेरि त्यो चलचित्रको अलिकति प्रमोसनको लागि गरेको हो कि भन्ने पनि मलाई चाहिँ त्यो भान चाहिँ परेको थियो होइन।
होइन होइन होइन, त्यस्तो
तर तपाईँले भनौँ न एक किसिमले धेरै जस्तो भनौँ न विशेष गरी तपाईँले कला साहित्य होइन चलचित्रहरूलाई बढी तपाईँ तामाङको कार्यक्रमहरूमा देखिन्छ क्या मैले कुनै पनि चलचित्रहरूमा होइन।
मैले नेपाली मुभीहरूमा पनि मलाई धेरै अफरहरू आइरहेको हुन्छ होइन, सहयोग गर्नु पर्यो भनेर, जस्तो अब तपाईँले चाहिँ अब प्रचार गरिदिनु पर्यो भनेर मलाई अब विराज भट्टको छोरा समीर भट्टले धरी पनि मलाई म्यासेज गर्नुभएको थियो कि
के मेसेज गर्नुभएको थियो?
उहाँले चाहिँ सपोर्ट गर्नु पर्यो, thank you so much.
कुन फिल्मको?
एउटा हाम्रो बाह्र भाइ, बाह्र गाउँ सम्झिनँ, बाह्र गाउँ फिल्ममा पनि सपोर्ट गर्नु पऱ्यो भनेर मैले सपोर्ट गरेँ हो।
बाह्र गाउँ? बाह्र गाउँ।
किनकि तामाङलाई त मैले यति धेरै टाइम दिन्छु कि अब त्यो कुरै छोड्दिनँ। मान्छेले भन्छ सम्मान पाउनु लागि भन्छ, मेरो लागि सम्मान ठुलो होइन, मेरो लागि विश्वास र आत्मा ठुलो हो। त्यो सम्मान भनेको त मैले राम्रो काम गरेँ त मैले पाउने हो नि होइन। कसैले मलाई सम्मान दियो भन्दैमा म त्यो सम्मानमा खुसी हुने पनि होइन। कतिपयहरूले चाहिँ तामाङहरूले चाहिँ शर्मिला वाइबालाई किन सम्मान गरेको, त्यसले के चाहिँ गरेको थियो भनेर त्यस्तो टिकाटिनहरू पनि म्याच कमेन्टहरू पनि आइरहेको देख्छु कि म। त्यो सम्मान त मैले कसैलाई मागेको त होइन नि, कसैले मलाई दिन्छ भने मैले थापिएको मात्रै हो। म यो देशको राष्ट्रपतिले सम्मान गरेको महिला हो म। मलाई यस्तो सानोतिनो फिल्महरूले मलाई सम्मान गर्यो भन्दा म ठुलो पल्टिने मान्छे पनि होइन। म केही समय अगाडि मलाई यो देशको राष्ट्रपतिले सम्मान गरेको, मलाई देशको प्रधानमन्त्रीले सम्मान गरेको महिला हो म। मलाई केही समयले तामाङ समुदायको कुनै संस्थाले मलाई सम्मान गर्यो भन्दैमा
के विधा भनेर तपाईँलाई राष्ट्रपति र प्रधानमन्त्री सम्मान गर्नुभयो त तपाईँलाई?
जुन मेरो यो बोलीमा ट्यालेन्ट, जस्तो म एउटा भक्त, एउटा महिला भएर एउटा अभियन्ता पनि, अनि एकताको अनि अरू अभियन्तामा र ममा चाहिँ अलिक धेरै फरक छ अरे भन्नुहुन्छ होइन।
अभियन्ता भनेर दिएको? अभियन्ता भनेर दिएको?
मैले चाहिँ त्यो
तपाईँले आफूले चाहिँ कतिको फरक भेट्नुहुन्छ?
म आफूलाई त म त्यस्तै देख्छु। म जस हिजोको भन्दा अलिकति चेन्ज चाहिँ छु म। हिजो अलिकति म अलिकति रिसाएर बोल्थ्यो, अहिले म भालुम भएर बोल्छु कि अहिले चाहिँ म एकदम शान्त भएर बोल्छु। त्यो कुराहरू चाहिँ किनभने मान्छेको हुँदो रहेछ। मेरो चाहिँ मेरो पछाडि पनि कोही छ है, मैले बोल्दाखेरि चाहिँ हजारचोटि सोचेर बोल्नुपर्छ भन्ने सोच चाहिँ मेरो छ, मेरो चाहिँ
बोल्दा बोल्दै कोही कोही बेला चाहिँ त्यो पछाडि कोही छ, क्यामेरा छ अथवा सामाजिक सञ्जाल जाँदैछ भने त्यो चाहिँ तपाईँले हेक्का हुँदैन।
थाहा हुँदैन। किन हुँदैन भने त्यो चाहिँ अब बोल्दै जाँदाखेरि तामाङको बोली त हुँदै अब फुस्किहाल्छ होइन। अब मान्छेले हान हान भन्नु र पुङसी गरौँ भन्दाखेरि हामीले हानेर पनि हामी गइसकेको हुन्छ, हाम्रो त्यस्तो बानी हुन्छ प्रायः। त्यो कारणले गर्दाखेरि चाहिँ मलाई चाहिँ अब सामाजिक सञ्जालमा कतिपयले चाहिँ अब त्यही भन्छु हुन्छ नि, कति रिसाउँछ, कति कडा, कति यो। जब मलाई एकचोटि भेट्नुहुन्छ नि तर सबैजना खुसी भएर जानुहुन्छ कि ओहो शर्मिला त्यस्तो रहेनछ है, ऊ चाहिँ मिल्नेमा चाहिँ महा मिल्दो रहेछ, राम्रो रहेछ भनेर चाहिँ त्यो चाहिँ मैले प्रशंसाहरू चाहिँ मैले पाइरहेको हुन्छु प्रायः।
मैले आज शर्मिला वाइबालाई यो मेन्दोला फले कार्यक्रममा ल्याउनुको मुख्य उद्देश्य पनि के हो भने एउटा तामाङ समुदायभित्र एउटा चेली हुनुहुन्छ होइन।
हजुर
तपाईँ आफ्नो समुदायभित्र चाहिँ आवाज उठाउनुहुन्छ, तैपनि हाम्रै समुदायको कतिपयले, सबै त म भन्दिनँ होइन, यता कता होइन दुई चारजनाले चाहिँ अलिकति असपोर्ट भनौँ, सपोर्ट नगरेको जस्तो देखेको हुनाले तपाईँको यथार्थ जीवन चाहिँ के हो त होइन, एक किसिमले भनौँ न तपाईँको जीवनमा चाहिँ घटेको घटनाहरू वास्तवमा तपाईँ सामाजिक सञ्जालमा बोलेको जस्तो मात्रै रहेछ कि अलिकति फरक रहेछ भन्ने एउटा हेतुले पनि आज तपाईँसँग संवाद भइरहेको छ होइन।
हजुर,
तपाईँले आफूलाई भनौँ न एक किसिमले अब तामाङ समुदायभित्र तपाईँले होइन कला साहित्य सबै पनि तपाईँले सपोर्ट गरिरहनु भएको छ, तपाईँले अघि पनि भन्नुभयो होइन, तामाङ चलचित्रहरू तामाङ गीत सङ्गीत क्षेत्रमा तपाईँ प्रायः जस्तो कार्यक्रम पुगिरहेको हुन्छ, उहाँले सम्मान पनि गर्नुहुन्छ, तपाईँ आफू पनि त्यहाँ पुग्नुहुन्छ होइन, तपाईँले नजिकबाट पनि चिन्नुहुन्छ, तपाईँ आफू पनि तामाङ समुदायको एउटा चेली हुनुहुन्छ होइन। हाम्रो अहिलेको पछिल्लो समयको तामाङ समाज अथवा सङ्घ संस्था अथवा चलचित्र कला साहित्य भाषा चाहिँ अझ कतातिर गएको जस्तो लाग्छ तपाईँलाई?
त्यस्तो कुराहरू चाहिँ गरौँ भने धेरै कुराहरू छ। अब यस्तो प्राइभेसी कुराहरू मान्छेको सबैतिर होइन, जस्तो अब हामीले शीतल पाण्डे पुङदुसी भन्ने केसहरू पनि ल्याएको थियो नि बाहिर, त्यतिखेर हाम्रो तामाङहरू चाहिँ चुकेकै हो जस्तो लाग्छ मलाई। कतिपय मान्छेले भन्छ नि पैसाको लागि बिग्यो भन्छ, केहीले के भन्छ, त्यो कुराहरू सुन्दाखेरि कता कता होइन जस्तो पनि लाग्छ, कता कता हो जस्तो पनि लाग्छ यो रेको कुराहरू। अब म चाहिँ यो तामाङहरू कता चुक्यो यो के भनेर चाहिँ म भन्न चाहदिनँ पनि। त्यही हो।
तर तपाईँले धेरै जस्तो ठाउँमा तामाङ समुदायभित्रका एजेन्डाहरूलाई उठाउन खोजेको म उदाहरण भन्छु। तपाईँले शीतल पाण्डेको कुरा अहिले अफिल उठाउनु भयो होइन, त्यसै गरेर तपाईँले चाहिँ कुलमान घिसिङको जुन बर्खास्तको कुरामा पनि तपाईँले आवाज उठाइरहनु भएको थियो होइन, तपाईँ आवाज उठाइरहनु भएको थियो होइन, त्यही पनि त्यो आवाज उठाउँदै गर्दाखेरि हुन्छ नि होइन, समुदायको चाहिँ त्यो हुन्छ नि त्यो एजेन्डाप्रति चाहिँ कतिको चाहिँ भनौँ न स्ट्रङली लागेको चाहिँ कतिको देख्नु भएको छ तपाईँले?
कुलमान दाईको लागि त हामी हजुर त्यति लागेको छैन हाम्रो तामाङ सङ्घ। अहिले चाहिँ यो पालि चाहिँ लाग्नु भएको छ। अब यो पालि चाहिँ मैले अस्ति देख्यो, सुरुमा कुलमान दाईलाई जतिखेर दुःख पर्थ्यो, जतिखेर यो सरकारले पेल्थ्यो, त्यतिखेर चाहिँ हामी नै लागि पर्थ्यो, हामी नै हो उसमा लड्ने। कति कुटे खायो दाई, कति कुटे खायो, यो खुट्टातिर कति कुटे खायो, पुलिसले कति लगेर थुन्यो मलाई त्यो केसमा होइन, कुलमान दाई केसमा होइन। अहिले यो पालिको समयमा चाहिँ अलिकति तामाङहरू चाहिँ उठेको हो कि जस्तो पनि लाग्छ मलाई।
किन तपाईँलाई?
फेरि कहिले उठेको देख्छ घरिका, फेरि फेरि कहिले सुतेको देख्छ। अरू हाम्रो अभियन्ताहरूको ग्रुप जस्तो हाम्रो हेमराज थापा अनि सोम शर्मा अनि राजेन्द्र भाइ लगायतहरू चाहिँ उहाँहरू चाहिँ एकदमै लागि पर्नु भएको थियो केसमा चाहिँ। तामाङ भन्दा पनि अरू जातिको मान्छेहरू चाहिँ हाम्रो कुलमान दाईलाई बचाउनुपर्छ, कुलमान दाईलाई चाहिँ फेरि पहिलेकै ठाउँमा ल्याउनुपर्छ भनेर चाहिँ उहाँहरूको अभियान चाहिँ लागि परेको छ। कति कुटे खायो उहाँको कारणले, कुलमान दाईको कारणले गर्दा कति अभियन्ताहरू हस्पिटलमा भर्ना भयो, कति कुटे खायो, कति पीडा भयो, त्यो कुराहरू त हामीलाई थाहा छ नि। अब 2-4 दिन उहाँहरूले आन्दोलन गर्नुभयो, त्यो पनि जायज कुरा हो। मैले नै उठाएको कुरा थियो यो। हाम्रो तामाङ हो नि त, तामाङ हो नि त दाइ त, घिसिङ हो नि त कुलमान दाई त। कुलमान दाईको लागि त तामाङ त धेरै पो छ त दाइ। तामाङले चाह्यो भने त भोलि यो देशमा त जे पनि गर्न सक्छ नि, एकता एकजुट भयो भने, बुझ्नुभयो नि। त्यो कारणले गर्दाखेरि कुलमान दाईलाई सपोर्ट हामीबाट धेरै छ, हामी त धेरै लागि परेको। मैले त झन् कति कुटे खाएँ, कति कुटे खायो दाईलाई।
जस उहाँको विषयमा बोल्दाखेरि तपाईँले धेरै कुटाइ पनि खानुभयो होइन?
हजुर धेरै धेरै धेरै। अहिले त हामी दुईचोटि म आन्दोलन गयो, त्योभन्दा अगाडिको आन्दोलनको भिडियोहरू हेर्नु होला हजुरहरूले, हामीले धेरै सपोर्ट गरेको। तामाङ ड्रेस लाएर बक्कु लाएर आन्दोलन गर्नुपर्छ है कुलमान दाईको लागि भनेर स्ट्याटस लेख्ने पनि मै हो, किनकि त्यो हाम्रो पहिचान हो क्या।
तर त्यो गर्दैखेरि हुन्छ नि, यहाँ त धेरै तामाङको सङ्घ संस्था छ, सयौँभन्दा माथि छ होइन। अहिले त तामाङहरू पनि
उहाँले सपोर्ट गरेको देख्नुभयो त हजुरले?
हिजोको भनौँ न, मैले भन्नु खोजेको हिजोको तामाङहरू होइन, अहिले 21औँ शताब्दीमा प्रवेश गरेको तामाङहरू हामी पनि होइन।
हजुर हजुर,
अहिले विश्वमा तामाङहरू छ, अहिले राज्यको पहुँचमा भने पनि तपाईँको चाहिँ बागमती प्रदेशमा होइन मुख्यमन्त्रीसम्म पुगेको छ, माथि केन्द्रमा मन्त्रीसम्म खाइसक्यो। हामी हाम्रो भनौँ न होइन मुख्यमन्त्रीज्यू प्रदेश नम्बर 3 को होइन मन्त्रीसम्म खाइसकेको छ।
हेटौँडाको भन्नुभएको? हजुर,
अब तामाङको पनि अलिकति माथिसम्म पुगिसकेको अवस्था छैन, तैपनि
अवस्था छ, तर हाम्रो सोसल मिडियाले चाहिँ हाम्रो तामाङहरूलाई, जस्तो तपाईँले मुख्यमन्त्री भन्नुभयो, मेरै गाउँको हुनुहुन्छ उहाँ, म जानु पनि भएको थियो, दाइ अलिकति सोसल मिडियामा तपाईँ एक्टिभ हुनु पऱ्यो, तामाङको कुराहरू उठाउनु पऱ्यो भनेर मैले उहाँलाई कुरा पनि राखेको थियो। म त हामीहरू विवादमा नताने जस्तो कुराहरू गर्नुहुन्छ कि उहाँले राम्रो कामहरू पनि धेरै गर्नुभएको छ होइन। अब जस्तो हाम्रो तीर्थ दाईले, तीर्थ लामा दाई, उहाँले पनि राम्रो काम गर्नुभएको छ।
होइन, एउटा तामाङको हजुर तीर्थ दाई पनि हाम्रो गाउँमा बस्नुभएको थियो नि त हेटौँडा, उहाँको कति ठाउँमा राम्रो कुराहरू म सुन्छु कि दाईको।
खाने मन्त्री, सिँचाइ मन्त्री होइन पूर्व।
तीर्थ दाई पनि अब राम्रै मान्छे हुन्छ, हाम्रो कति ठाउँ कार्यक्रममा उहाँ प्रमुख अतिथि पनि हुनुहुन्छ। अगाडि बढ्नु पऱ्यो। तामाङहरू त छ त, गणेश लामा दाई हुनुहुन्छ, हरेक अब धावा लामादेखि लिएर लगायत सबैजना छ, उहाँहरू चाहिँ बोल्नु हुँदैन कि, उहाँहरू चाहिँ खै तामाङ भएर हो कि पछाडि बस्नुभएको, म त अचम्मै लाग्छ कि। पार्टी फरक भए पनि कुलमान दाईले गरेको कामहरू त राम्रो छ नि त। एउटा फेसबुकमा लेखेर कहिले तीर्थ दाई, गणेश लामा दाई, हाम्रो धावाजीहरूले कहिले पनि लेखेर स्ट्याटसमा लेखेर कहिले पनि कुलमान दाईलाई सपोर्ट गरेको छ त? नेभर, कहिले गर्नु भएको छैन। त्यो हामीले गरेको छ, हामीले पीडा भोगेको छु कि। म हेर्छु सबैको सामाजिक सञ्जाल हेर्छु, किनकि कुनै पाटोको मान्छेहरू जति पनि पिटाइ खाए, जति पनि हस्पिटलमा भर्ना भयो त्यतिखेर त्यो पाटोहरू सबै एउटा पश्चिमतिरको युवाहरू थियो कि, हिमराज थापाहरू युवाहरू, उहाँ कुनै बाजुराको थियो, कोही धनगढीको थियो, हाम्रो सोम शर्मा सर चाहिँ कहाँको हुनु मलाई थाहा भएन, कहाँ कहाँको मान्छेले चाहिँ उहाँलाई सपोर्ट गर्नुभयो। जस्तो तीर्थ दाई, गणेश लामा दाई लगायत बारुद दाई, त्यसपछि त तपाईँले त्यो धावा लामाजी हुनुहुन्छ, पहिला डन भनेर चिन्नुहुन्थ्यो उहाँलाई, अहिले उहाँ एउटा नेता, राम्रो नेता भनेर चिन्नुहुन्छ अहिले चाहिँ। उहाँहरूले चाहिँ एउटा पनि दाईको लागि एउटा सपोर्ट गर्नु भएन कि।
तर उहाँहरू त फेरि अहिले सरकारमा हुनुहुन्छ नि त। तपाईँ जति नाम लिनु भएको छ, उहाँहरू त सरकारमै भएको मान्छे
सरकारमै भए पनि होइन, पार्टीले के फरक पार्छ र दाई?
होइन, तैपनि उहाँहरूको नि विधान नियम होला। जस्तै भनौँ तपाईँ जति नाम लिनुभएको छ उहाँहरू सबैजना चाहिँ होइन सरकारमा हुनुहुन्छ नि त अहिले त।
कुलमान दाई त्यो ठाउँमा होइन, कुलमान दाई होइन, कुलमान दाई त्यो ठाउँमा हुनु भनेको त हामी त गर्व गर्छौँ नि, ओहो हाम्रो दाई आज त्यो ठाउँमा तीर्थ दाई हुनुहुन्छ, ओहो हाम्रो दाई, ओहो धावाजी, ओहो धावा लामा, ओहो बारुद दाई भनेर हामी सम्मान गर्छौँ नि। तर त्यो कुराहरू चाहिँ उहाँले हेरिदिनु भएन कि, बुझिदिनु भएन कि। तर यो कुरा त हामीभन्दा धेरै अग्रज पनि हुनुहुन्छ। यो कुरा मैले बोल्दै जाँदाखेरि कतिपय मिस्टेक पनि होला सायद होइन। त्यो कारणले गर्दा म के भन्छु भने सपोर्ट चाहिँ तामाङ समुदायहरूले गर्यो भन्नुहुन्छ। हिजो अस्ति चाहिँ मैले देखेको थियो गीत, एउटा गीत।
जस्तो आन्दोलन त अस्ति तपाईँको भनौँ न कुलमानको विषयमै तपाईँले कुरा उठाउँदै गर्दा अब यही विषयमा संवाद गर्दै गर्दाखेरि तपाईँको त्यहाँ त विभिन्न सङ्घ संस्थाले उहाँहरू त अब राजनीतिज्ञ भयो, उहाँहरूले त आफ्नो ठाउँमा होला होइन, तर तपाईँको भनाइ पनि ठिकै हो, किनभने एउटा एजेन्डामा होइन तामाङ समुदायको चाहिँ जे जस्तो भए पनि एउटा एजेन्डामा उभिनुपर्छ भन्ने तपाईँको राम्रो कुरा पनि हो।
हजुर हजुर,
तैपनि त्यसको लागि त सङ्घ संस्थाहरूले पनि त तपाईँको आह्वान गरेर धेरै ठुलो आन्दोलन गरेको थियो नि त, त्यसको फाइदा चाहिँ के भयो भन्ने क्या मैले।
कति दिन गयो त्यसको फाइदा केही पनि भएन। 4 महिना बाँकी थियो नि त दाइको त, कुलमान दाइको त्यो कार्यकर्तामा बस्नुपर्ने कारण थियो, 4 महिना बाँकी थियो, किन निकाल्यो, के कारणले निकाल्यो भन्ने कुराको टुङ्गो खोइ त। पानीमा भिजी भिजी तामाङहरू जानुभएको देखेको थिएँ मैले देखेको थिएँ। म त कुलमान दाईसँग कतिचोटि भेटेको पनि छु, बुझ्छु म दाईको कुराहरू पनि। अनि खोइ त त्यसको निर्णय के भयो, दाईको कहानी कहाँ पुग्यो, अहिले कति बत्तीहरू काटिरहेछ, लोडसेडिङ कति घटिरहेको छ, दिनमा 5-6 घन्टा त बत्ती काट्छ अहिले। ल हेर्नुहोस् त, कुलमान दाई हुनुभयो नहुनुमा कति फरक छ। कतिजना त मलाई भन्न आउँछ कि घरमा भाडामा बस्ने मान्छेहरूले, कुलमान दाई गएपछि त हामीलाई त बत्तीको युनिट पनि 20 रुपियाँ लियो भन्नुहुन्छ। त्यो पीडा होइन त, त्यो पनि पीडा हो नि एउटा। कुनै ठाउँमा बत्ती थिएन, कुलमान दाईले गर्दाखेरि त्यो बत्तीहरू उज्यालो दिनु गलत हो त? होइन नि त। हो, यसमा चाहिँ किन सपोर्ट गरिन ठुल्ठुलो अग्रज दाईहरूले, ठुल्ठुलो नेताहरूले भन्ने कुरा चाहिँ मेरो हो कि
तपाईँको भनाइ चाहिँ हामी तामाङ समुदाय चाहिँ एक ढिक्का हुनु पऱ्यो र सबै एजेन्डामा उभिनु पऱ्यो भन्ने कुरा होइन।
हुनु पर्यो। हुनौँ न, मैले पनि कमी कमजोरी गरेको छु भने म पनि अगाडि के पहिलाको कुराहरू सुधारेर म अगाडि बढ्न चाहन्छु होइन। मैले गलत गरेको छु भने होला, मेरो मिडियाहरूमा कतिपय कुराहरू हो छ, म भन्छु मेरो गल्ती पनि म स्वीकार्छु, कतिपय कुराहरू छ, तर म कसैको घरको प्राइभेसी हिसाबमा छिरेर कसैको घरबार बिगार्ने, कसैको यो त्यो चाहिँ मबाट छैन। म आफै नै मेरो घर फ्यामिली को हो भने मलाई थाहा छैन, म आफै हो खम्बा होइन। मेरो बाउ, मेरो बाबाको, मेरो बाबाले मलाई कसरी छोड्नुभयो, मेरो बाबाको अनुहार कस्तो छ भन्ने कुरा त मलाई नै थाहा छैन। अनि म एउटा छोरी मान्छे, एउटा समाजको लागि लड्नुपर्छ, हिँड्नुपर्छ भन्ने मान्छे त म यत्रो आँट गर्छु भने सबैजना एकजुट हुन मलाई डर चाहिँ लाग्दैन दाइ, मैले भनिहालेँ नि, मलाई डर चाहिँ लाग्दैन। कसैले मलाई पछाडिबाट आएर मार्यो भने त म मरिहाल्छ, अगाडिबाट प्रहार गऱ्यो भने त्यो चाहिँ फेरि मैले मार्छु फेरि, यो चाहिँ प्रष्ट हो दाइ। तर पछाडिबाट प्रहार गर्नेहरू चाहिँ धेरै नै छ मलाई। अहिले म भन्छन् शर्मिलाले अब यसरी स्कुटीमा नहिँड्नु भन्छ, गाडीमा हिँड्नु भन्छ, त्यो आफ्नो आफ्नो बाध्यता हुन्छ नि होइन, गाडीमा हिँड्ने नहिँड्ने, स्कुटीमा गाडी हिँड्ने बित्तिकै मलाई मम्मी आउँछ दाइ होइन, गाडी छ नभएको होइन छ। अब स्कुटी हिँड्यो भने म साधारण हावा खाएर हिँड्न पाउँछु, म सामान्य मान्छे, भोलि त्यसले कसरी किन्यो गाडी भनेर हरेक कुराको क्वेसनहरू सोध्छ। सम्पत्ति सूचीकरणमा त मेरो 2-3 चोटि मुद्दा पनि परिसक्यो।
त्यही त म पनि सोधिहालौँ न तपाईँलाई होइन, तपाईँले भनिहाल्नुभयो बिजनेस चाहिँ व्यापार चाहिँ के गर्नुहुन्छ तपाईँले?
अहिले मेरो बिजनेसहरू खासै त्यो केही पनि छैन। पहिला जग्गाहरू नै थियो अलिअलि, जग्गाहरू बेचेर नि जग्गाको काम अलिअलि गरेर चाहिँ मैले त्यहाँसम्मको कामहरू गरेको थियो हजुर।
खर्चका काम गर्नुभएको।
त्यस कारणले गर्दाखेरि घर जग्गाको काम पनि मैले त्यस्तो लागि परेर चाहिँ मैले गरेन होइन। अब केही सम्पत्तिहरू चाहिँ मेरो आमाको थियो होइन, मेरो आमाकै थियो हेटौँडामा। अनि त्यो सम्पत्तिहरू बेचेर मैले के व्यक्तिगतलाई त्यो पैसाहरू मैले लगानी गरेँ, त्यहाँबाट मलाई ब्याजहरू आउनु थाल्यो। त्यसपछि मैले के गर्नुपर्छ भनेर चाहिँ मैले आफैले पनि कमायो, आफूले नै राख्यो। तर कसैलाई लुटेर कसैलाई ठगेर मैले कमाएको चाहिँ होइन दाइ, मैले आफ्नै दुःख गरेर मैले गरेँ। कतिपय पैसा कमाउनु भन्दा पनि कतिपय चाहिँ मेरो गरिब दुःखीलाई नै गयो कि,
कतिपयले चाहिँ के पनि एउटा आरोप लाउँछ भने अब पैसा तिरेर अथवा पैसा दिएर बोल्न लाउँछ भन्छ, यो कुरा सत्य हो
त्यो त होइन। कसैले पैसा दिएर मेरो आवाज किन्न चाहिँ सक्दैन दाइ।
है?
म कसैको भलन त आवाज हो, कसैको पीडाको म बोल्ने हो, तर मलाई पैसा दिई दिई त्यसरी बोल्न कसले चाहिँ लाउँछ र? को त्यो भोलि विवादमा तान्ने कुरा त त्यस्तो इन्कम छैन, त्यस्तो त्यो गलत हो, त्यो त्यस्तो हुन्छ।
त्यसमा कुनै पनि इन्कम सोर्स हुँदैन
कोही कोही अभियन्ताहरू छ त्यस्तो नहोइन, समाजमा छ, एक दुईजनाले गर्दाखेरि हाम्रो नाम आउने हो। मैले भनिहालेँ नि, नेपालमा जति पनि युट्युबरहरू, पत्रकारहरू, साथीभाइहरू छ नि, लगभग आधा जतिलाई त मैले सहयोग गरेरै सकाएँ होला कि, त्यति धेरै माया गर्छु म पत्रकारहरूलाई।
है।
यहाँसम्म ल्याउनु नि पत्रकार हो नि त।
अनि देख्छु तपाईँले धेरै ठाउँमा सहयोग गरेको हामी देख्छौँ, सामाजिक सञ्जाल तपाईँले राखेको हुन्छ, कतिपय ठाउँमा देख्छु पनि होइन। त्यही त इन्कम चाहिँ कहाँबाट आयो भन्ने हुन्छ क्या एक किसिमले मान्छे सर्वसाधारण सोद्धाखेरि चाहिँ।
इन्कम त
तर तपाईँले अहिले खोल्नुभयो नि त, पहिले चाहिँ तपाईँ जग्गा जमिनको काम गर्थ्यो, घर होइन, घर किनबेचको काम गर्नु भन्नुभयो होइन।
हजुर हजुर, मम्मीले जुन मम्मीको जुन नामको जग्गाहरू बेच्यो हामीले, यो गऱ्यो, त्यसपछि म आफै कमाउन सक्यो, मैले कता कता लगानी राख्यो, ब्याजहरूमा पैसा दिन थाल्यो, त्यसपछि म आफैले गरेँ। दुःख त धेरै दुःख गरेको छु दाइ। अब ठिक छ, धेरैजनाले अब शर्मिला वाइबाको इन्कम के, शर्मिला वाइबा कस्तो मान्छे हो, फ्यामिली कस्तो भने, म एउटा साधारण नै केटी हो, म कुनै ठुलो घरको पनि होइन।
तपाईँलाई मैले योसँग लगभग 3 चोटि भेटेँ होइन, 3 चोटि भेट्थेँ। तपाईँको जहिले पनि तपाईँ र मेरो संवाद हुन्छ जहिले पनि तपाईँले मलाई यति मजाले रेस्पेक्टले दाई भन्नुहुन्छ, म तपाईँलाई बहिनी भन्छु होइन।
हजुर,
तर पर्सनल भेट्दाखेरिको र तपाईँको चाहिँ सामाजिक सञ्जालमा देख्ने शर्मिला वाइबा चाहिँ ठ्याक्कै मैले दुईवटा देखेँ क्या। एउटा कुरा मान्छेले भन्छ नि, जो मान्छे कोही कतिपय मान्छे थोरै मान्छे मात्रै हुन्छ तपाईँको चाहिँ एउटा हिम्मत होइन, एउटा सानोको बेलामा बुवा मम्मीसँगै नहुँदाखेरिको पीडाले चाहिँ जब हुर्किन्छ बच्चाहरू होइन, ऊ किसिमले आफै लिडर भएर निस्किन्छ क्या। त्यसमा तपाईँको देखिन्छ पनि होइन, तपाईँ अब हिम्मत गरेर बोल्नुहुन्छ हरेक एजेन्डामा होइन। तर एउटा कुरा चाहिँ के हो भने तपाईँ आफ्नो कुरा उठाउँदै गर्दाखेरि हाम्रो समुदायभित्रलाई पनि तपाईँले अलिकति नजिकबाट अझ च्यापेको पनि देखिन्छ क्या। यो च्यापिँदै गर्दाखेरि हुन्छ नि, जस्तै भनौँ न अहिले पछिल्लो समयको हाम्रो तामाङ समुदायहरूलाई सजेसन दिनुपर्ने, उठाउनु पर्ने विषयवस्तु चाहिँ के के छ तपाईँले सर हेर्दा के के देख्नुहुन्छ
अहिले उठाउनु पर्ने त अब धेरै छ हाम्रो तामाङ समुदायले चाहिँ, त्यो उठाउनु हुन्न होला सायद उहाँहरूले। अब उदाहरणको लागि चाहिँ कस्तो भने, उहाँहरू एक दिन आन्दोलनमा आएर एक दिन बोल्दैमा हुने होइन, यो केसलाई त लानु पऱ्यो नि अगाडि, हिम्मत नहारिकन।
उदाहरणको लागि?
अब दुई चार भाटा खानुहुन्छ अनि सेलाउनुहुन्छ, चुप लाएर बस्नुहुन्छ, त्यो एजेन्डा भएन होइन। अब तामाङहरूलाई कसैलाई केही पऱ्यो भने, इभन तपाईँलाई मलाई हामीलाई पर्छ नि, त्यसमा चाहिँ हामी तामाङहरू एकजुट भइदियोस् होस् जस्तो लाग्छ कि मलाई चाहिँ। किनकि हाम्रो तामाङहरू एकदमै पछाडि देखेको छु मैले होइन, हरेक कुरामा कि कलाकारको क्षेत्रमा भयो होइन, पत्रकारको क्षेत्रमा भयो, हरेक समाजसेवीको क्षेत्रमा भयो, हरेक नेताहरूको क्षेत्रमा धेरै चाहिँ अगाडि धेरै पछाडि चाहिँ हामी तामाङहरू देख्छौँ। यसलाई चाहिँ कसरी लाने, यस्तो एजेन्टहरू चाहिँ तपाईँहरूले राख्नुहोला, यसमा हामीले कसरी बोलेर सपोर्ट गर्ने, कसरी माया गर्ने, यो समाजलाई हामीले कसरी अगाडि लाने, राम्रो काम पनि हुन्छ लगेर जाउँ न भन्ने कुरा चाहिँ मेरो सोच हो। मेरो अग्रज दाईहरू हुनुहुन्छ, जस्तो विशेष गरी अब तामाङ घेदुङदेखि लिएर संस्थाहरू लगायतहरू धेरै पनि छ। हामी धेरै ठाउँमा चुकेको छौँ। हाम्रो तामाङ एकचोटि प्रधानमन्त्री भएको हेर्नु मन छ मलाई, खै त
सम्भव देख्नुहुन्छ?
सम्भव त्यो हामीले भन्नु पर्यो।
के भन्न चाहनुहुन्छ सिङ्गो तामाङ समुदाय लगायत हाम्रो नेपाली समुदायलाई चाहिँ तपाईँ के सुझाव दिन चाहनुहुन्छ, केही छ?
सबै समाजलाई, नेपाली दाजुभाइ दिदीबहिनी जति पनि हुनुहुन्छ देश विदेशमा छरेर बस्नुभएको चाहिँ, कतिपय मेरो यो इन्टरभ्यू हेरेर तपाईँहरूलाई कस्तो लाग्छ दिनु होला होइन, राम्रो नराम्रो कुरा भनेको तपाईँहरूकै कुरा हो। मैले भनिहालेँ नि, मैले हिजोको दिनमा मैले के बोल्यो भन्दाखेरि पनि आजको दिनमा म कस्तो छु, म कति चेन्ज भयो भन्ने कुरा सायद धेरैले बुझ्नु पनि हुन्छ होला। मलाई के लाग्छ भने ठिकै छ, अब तपाईँहरूले त मलाई सायद कतिले त मलाई राम्रो सोच्नु पनि हुन्न, कतिले मलाई माया पनि गर्नुहुन्छ, होइन, कतिले चाहिँ अब शर्मिला जस्तो बुहारी हामीलाई चाहिन्छ, शर्मिला वाइबा जस्तो छोरी हामीलाई चाहिन्छ भन्ने माग पनि छ बजारमा। म सबैलाई सम्मान गर्न चाहन्छु। मेरो विगतको कुराहरूलाई नकोट्याइदिन्। मेरो अब आउने दिनहरूमा चाहिँ तिमीले यस्तो गर्नु पर्यो, तिम्रो एजेन्डा यो हो, तिमीले यो काम गरेर चाहिँ तिमी अगाडि बढ्नु पर्यो भने तपाईँले कमेन्टमा मलाई थोरै भए पनि सुझावहरू दिनुहोला। त्यो कमेन्टहरू म हेर्नेछु तपाईँहरूको। त्यस कारणले गर्दा म अगाडि बढ्न चाहन्छु। अनि यो कार्यक्रमको सञ्चालक हाम्रो सुनिल दाईलाई पनि धन्यवाद, एकदमै मौका दिनुभयो एक वर्षपछि। एक वर्षदेखि वर्ष दाईले चाहिँ मलाई
होइन होइन, एक वर्षभन्दा पनि यसो तपाईँलाई मैले ल्याउनु खोजेको धेरैचोटि हो, तपाईँ पनि कता बिजी कता बिजी, म पनि के भएको हुनाले नजुडेको भनौँ न यसलाई।
आज मलाई खुसी चाहिँ मलाई के लाग्यो भने सधैँभरि त म अरू मिडियाहरूमा गएर बोलिरहन्थेँ नि त, आज म आफ्नै तामाङ समुदायकै मिडियामा आएर बोल्न पाउँदाखेरि चाहिँ म एकदमै खुसी छु दाइ आज।
मलाई पनि एकदम खुसी छु, एकदमै खुसी लागेको छ तपाईँ आइदिनु भयो होइन, तपाईँले आफ्नो केही कुरा राख्ने कोसिस गर्नुभएको छ होइन। मैले भनिहालेँ अघि पनि, दोहोऱ्याएर फेरि पनि भन्छु, तपाईँ जति मिडियामा देख्दा जति देखिन्छ, जति आक्रोशमा तपाईँ बोल्नुहुन्छ, तर त्यतिकै तपाईँ चाहिँ अलिकति कमलो मनको पनि मैले देखेको छु होइन,
कमलो त धेरै मन हो दाइ,
देखेको पनि छु, तर तपाईँलाई मैले संवाद गर्दा पनि थाहा हुन्छ ती कुराहरू। जीवन चाहिँ के बुझाइ रहेछ तपाईँको फिल्डमा हुन्छ नि, जीवन चाहिँ के रहेछ खास?
जीवन त के हुनु नि अब, कहिले दुःख कहिले सुख होइन। मेरो लाइफमा चाहिँ सुख भन्दा पनि मेरो लाइफमा चाहिँ प्रायः दुःखहरू आइरहन्छ होइन। कसको घरमा खाना छैन, कसको घरमा बच्चाले पढ्न पाएन भन्ने कुराहरू चाहिँ मसँग धेरै आउँछ। अनि त्यो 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 कुरामा चाहिँ म एकदमै नजिकबाट हेर्छु कि ओहो मेरो मम्मी बित्दाखेरि त मैले त ढेँडो खाएको थियो, ओहो मेरो मम्मी बित्दाखेरि त मेरो भाइ मेरो बहिनी त होटेलमा काम गरेको थियो, 3000 रुपियाँ दिएर साउले राखेको थियो कि हाम्रो गाउँमा काम गर्नलाई, त्यसरी बसेको जीवन थियो मेरो।
त्यही कुरामा तपाईँ बिजी।
ओहो आज मैले एक छाक कसैले एक बोरा चामल दिँदैमा कसैको घरमा मिठो खाना पाउँछ भने मैले दिउँ न भनेर म दिन्छु कि दाइ। आमा नहुनुको पीडा त कति छ कति छ नि, यहाँ भनेर के गर्नु, मिडियामा अब देखाएर पनि केही छैन होइन। आफ्नो आमा हो, अब यो ठाउँमा हुनुहुन्न, संसारमा हुनुहुन्न, अहिले हामीलाई छोडेर जानु भइसक्यो, भाइ बहिनीहरू सबै ठुलो भइसक्यो। अहिले चाहिँ म एक्लै छु दाइ। अहिले मेरो साथमा त्यही नानी छ एउटा बच्चा, मैले कर्म दिएको छोरी भनौँ छ, उसलाई हेर्छु मन चित्त बुझाउँछु, उसलाई हेर्छु म चित्त बुझाउँछु। अब म यदि केही भइहाल्यो भने पनि त्यो नानीलाई चाहिँ मेरो मात्रै पनि होइन, मेरो त्यो बच्चा चाहिँ मैले जन्माएको त होइन नि, त्यो नानी भनेको आम जनताहरूको पनि हो। तपाईँहरूले पनि छोरी भनेर माया गर्न सक्नुहुन्छ। अब मलाई पछाडिबाट यति प्रहार भइरहेछ, कतिखेर मलाई मार्छ मलाई नै थाहा छैन। यदि म मरिहालेँ भने त्यो बच्चाहरूलाई चाहिँ हेर्ने जिम्मा चाहिँ दर्शकहरूको जस्तो लाग्छ मलाई चाहिँ। त्यही हो, एकदमै
यति भावुक, अनि त्यो तपाईँले यति भावुक कुरा राखिदिनु भयो होइन। कुनै कुनै बेला डर लाग्छ पछाडिबाट केही होला कि अथवा मलाई केही होला कि भनेर डर लाग्छ?
त्यस्तो डर चाहिँ लाग्दैन। त्यति धेरै दुश्मन पनि मैले कमाएको छैन।
ओके।
सबै दुश्मन भनेको आफ्नै नै हुन्छ, पराई हुँदैन। दुश्मन भनेको आफ्नै साथीभाइ, आफ्नै घर फ्यामिलीकै मान्छे हुन्छ, अरू मान्छे त्यस्तो हुँदैन। त्यो कारणले गर्दाखेरि चाहिँ मलाई यदि केही भइहाल्यो भने चाहिँ त्यो बेबीलाई चाहिँ तपाईँहरूले आफ्नै छोरी जस्तो गरेर चाहिँ माया गरिदिनु होला। आज मैले जुन संस्कार दिएको छु, जुन मैले पढाएको छु नानीलाई चाहिँ त्यसरी नै मायाहरू दिँदा राम्रो हुन्छ भन्छु म सबैलाई चाहिँ। अब त्यही हो। अब विशेष गरी चाहिँ आफ्नो आमालाई सम्झिन चाहन्छु। आज यो ठाउँमा छु म हजुरकै कारणले छु, यो ठाउँमा छु म आज शर्मिला वाइबा भनेर जुन मेरो नाम अहिले होइन, मलाई 3 करोडै नभनौँ 1 करोड त मलाई प्रष्ट चिन्छ, जनताले चिन्छु। यो ठाउँमा चाहिँ मेरो आमाले गर्दा म पुगेको। तपाईँले मलाई जन्म दिनुभयो, तपाईँले मलाई कर्म नदिए पनि जन्म दिनुभएको आमा त हो नि।
जस आमाले बाटो देखाउनु भयो
तपाईँले मलाई कर्म दिने सिलसिलामा तपाईँको निधन भयो। त्यो खोलाले साउनको 13 गतेको जिन्दगी हाम्रो कस्तो थियो होला, मेरो आमालाई त्यसरी खोलाले बगाएर लाँदाखेरिको पीडा कस्तो थियो होला। यत्रो यत्रो थियो भाइ बहिनीहरू, यत्रो थियो कि भाइ बहिनी, त्यो भाइ बहिनीहरू कति बुझेन। मम्मीको लासमा गएर भाइले दुध खायो। त्यो कुराहरू देख्दाखेरि चाहिँ लास्टै पीडा हुन्छ दाइ। भाइ 6 महिनाको थियो, त्यो मम्मीको लासमा चाहिँ मेरो भाइले दुध मम्मीको बुबु खायो कि। अब त्यो भाइलाई त के थाहा होइन, त्यो मम्मी जिउँदो छ कि मरेको छ भने थाहा थिएन नि त। त्यहाँ गएर चाहिँ भाइले चाहिँ मम्मीको बुबु खानुभयो होइन। अब बहिनी हजुर एकदमै त्यतिखेर हामीसँग पैसा पनि थिएन दाइ।
लासमाथि
गाउँको मान्छेहरू सबैजना मिलेर चन्दा उठाएर चाहिँ मम्मीको लास चलाएको थियो। आज मैले सहयोग गर्न पाउँदाखेरि म धेरै खुसी छु दाइ। त्यतिखेर हामीसँग 1 रुपियाँ पैसा पनि थिएन। त्यो कारण चाहिँ मेरो सानो बाउ थियो कि उहाँले त हामीलाई छोडेर विदेश जानुभयो। उहाँ अब उतातिर सेटल हुनुभयो, बाहिर गएर बस्नुभयो होइन। त्यतिखेर चाहिँ हामीसँग लास पोल्ने धरी पैसा पनि थिएन। त्यो घाँगर अझ पनि छ मेरो। त्यो घाँगर चाहिँ मैले बिछ्याएर चाहिँ कसैसँग 10 रुपियाँ, कसैसँग 5 रुपियाँ, कसैसँग 50 रुपियाँ मागेर चाहिँ मम्मीको लास चाहिँ जलाएको थियो।
पानी खानुहोस्,
साह्रै दुःख लाग्छ यही कुराहरू सम्झिँदाखेरि चाहिँ। त्यस्तो पीडाहरू चाहिँ देख्दाखेरि चाहिँ आफ्नो बहिनीहरू दुःख नपाओस्, कुनै बाउआमा छैन भन्यो भने मलाई सम्झिँदा आउँछ क्या। म उहाँहरूलाई साथ दिन चाहन्छु, उहाँहरूलाई माया गर्न चाहन्छु, म नखाएर भए पनि म उहाँहरूलाई पढाउन चाहन्छु कि त्यस्तो बच्चाहरूलाई चाहिँ।
पानी खानुहोस्। म बुझ्छु एउटा सानो बालकको होइन जुन अवस्था, कुन अवस्थामा आफू गुज्रेर आयो होइन, त्यो अवस्था सबै कुरा म फिल गर्न सक्छु। एकदम भावुक बनाउनु भयो तपाईँले, सरी, प्लिज पानी खानुहोस् अलिकति।
हुन्छ दाइ, त्यो पीडाहरू चाहिँ छ मेरो मनमा भन्न खोजेको मैले।
मान्छे छैन है, यसले पुस्नुहोस् न, सरी, यसले त ठुलै भयो, माइन्ड नगर्नु। तर आज तपाईँ त्यस कारणले शर्मिला वाइबा बनाएको छ नि त। आफ्नो जीवनमा होइन कुनै चिजको पर्व नराखिकन अरूको लागि तपाईँ बोल्नुहुन्छ नि त आज त।
हजुर,
त्यो बोल्दै गर्दाखेरि पनि तपाईँ विवादमा ताने पनि तपाईँ आफ्नो हिम्मत गर्नुहुन्छ नि। यो नै
विवाद एकदमै म छु र त मेरो संसार छ जस्तो लाग्छ मलाई होइन। अब म नि धेरै हिम्मत हारेँ भने भोलि यो समाजले मलाई झन् के भन्ला जस्तो लाग्छ कि मलाई चाहिँ। यस्तो दुःखहरू त मैले सहेर आएँ भने अहिलेको यो दुःखहरू चाहिँ मेरो लागि सामान्य हो जस्तो लाग्छ मलाई।
म आफै एकदमै के भन्ने यसलाई स्तब्ध भएको छु तपाईँको कुरा, तपाईँको सबै कुरा सुन्दाखेरि होइन। तर एउटा खुसीको कुरा चाहिँ के हो भने तपाईँ एउटा चेली हुनुहुन्छ, तर तपाईँले जुन हिम्मत गर्नुभएको छ यो हिम्मत चाहिँ कहिले पनि तपाईँ नहट्नु होला। राम्रो मान्छे जसले जे काम गर्छ होइन, राम्रो कुरा गर्दै गर्दै कतिपय मान्छे खुट्टा तान्ने मान्छे हुन्छ नै त्यो जीवनमा होइन। त्यसलाई अन्यथा नलिकन त्यसलाई एउटा चाहिँ मार्गदर्शन सम्झेर हुन्छ नि आफूलाई होइन गन्तव्य पुर्याउने पनि हेल्प हुन्छ क्या त्यो कुनै कुनै बेला पछाडि ब्याकग्राउन्डको जुन खुट्टा तानाइले पनि आइदिनु भयो, आफ्नो दुई शब्द राखिदिनु भयो होइन, हृदयदेखि धन्यवाद। Thank you so much.
Welcome to Sushi 24 Hours. If you're craving the best sushi in town, you've come to the right place. Located at Swayambhu Bhagwan Pao, we offer an exciting variety of sushi that will tantalize your taste buds. Whether you're dining in or ordering out, we've got you covered. Just call us at 9823516184 or 9842584639 to place your order. And for those in the Kathmandu Valley, we provide delivery right to your doorstep. Our commitment to excellence means you'll always get fresh, delicious sushi made with the finest ingredients. Don't wait. Come visit us or order now and experience the sushi sensation everyone is talking about.
Supported by First Educate Nepal, UK. Education is wealth.
Namaste everyone, welcome to Spire Career Education Consultancy. So we applied for student visa in Australia, Canada, UK, USA, most European countries and Dubai as well. We also provide preparation classes for IELTS, PTE, OET, NCLEX, GED, Duolingo, and also provide language classes such as basic English language classes, German language, Korean language, and Japanese language as well. So to stay updated and connected with us, do follow us on Facebook, Insta, and TikTok as well. For further information, Do visit our office. We are located at New Baneshwor behind iPlex Mall. Thank you.
Sharlo nubjang